सामान्य रूपमा दक्षिण एसियाको आकाशमा जुनदेखि सेप्टेम्बर महिनासम्म मनसुनी वायुको प्रभाव रहन्छ। नेपालमा प्राय 10 जुनबाट भित्रने मनसुनी वायुको असर गत वर्ष 12 जुनबाट सुरु भएको थियो। मौसम पूर्वानुमान महाशाखाका अनुसार यो वर्ष नेपालमा औसत समयमै मनसुनी वायुको प्रभाव देखिनेछ। अर्थात् जुन 10 कै हाराहारीमा मौसममा बदली सुरु हुने र बिहान बेलुकी हल्का वर्षा हुने महाशाखाको भनाइ छ। मनसुन सुरु हुन लागेसँगै नेपालका अधिकांश क्षेत्रमा नियमित वर्षा हुन थालिसकेको छ।
मनसुन जुन 10बाट सुरु हुन्छ नर्मल डेट चाहिँ, अब आज 7 तारिक भयो, यही जुन 10 को आसपासमै भनौँ न, एक दुई दिन ढिला चाँडो होला, यही अवस्थामा रहने गर्छ। लास्ट इयर चाहिँ हाम्रो जुन 12 तारिकबाट सुरु भएको थियो, अहिले हामी अझ चाँडै नै छौँ, अहिले पनि आज 7 तारिक भयो, कन्डिसन फेभरेबल हुँदै गएको छ। र साथै यो जुन जुलाई अगस्त सेप्टेम्बर 4 महिना चाहिँ मनसुन पिरियड रहनेछ र मनसुन चाहिँ समग्र देशभरि नै औसतको रूपमा रहनेछ यस वर्ष।
महाशाखाका अनुसार आगामी आइतबारसम्म पूर्वी पहाडी तथा मध्य तराईका केही क्षेत्रमा सामान्य वर्षाको क्रम सुरु हुनेछ। मनसुन भित्रिएपछि मुलुकका अधिकांश भागमा वार्षिक वर्षाको करिब 80% पानी पर्ने महाशाखाको विश्लेषण छ। मनसुन सक्रिय नहुँदै मुलुकका अधिकांश भागमा प्री मनसुनकै समयमा प्रशस्त पानी परेकाले यो वर्ष कति वर्षा हुन्छ भन्ने यकिन छैन। तर पनि हिन्द महासागर र बंगालको खाडीबाट उठ्ने मनसुनी वायुको बढी प्रभाव नेपालको पूर्वी भागमा देखिनेछ।
अब आगामी 3 दिनमा चाहिँ विशेष गरेर पूर्व र मध्यका क्षेत्रमा चाहिँ सामान्यतया बदलीको अवस्था रहनेछ। अब त्यसमा चाहिँ केही स्थानहरूमा पानी चाहिँ पर्ने देखिन्छ, विशेष गरेर पहाडी भूभागहरूमा। अबका केही दिनभित्रमा चाहिँ मनसुन पनि सुरु हुन लागेको अवस्था चाहिँ छ। त्यसको लक्षणहरू बिस्तारै चाहिँ देखा पर्न थालिसकेको छ र बिस्तारै यो इन्डियाको भूभाग चाहिँ बङ्गाल खाडीबाट जलवाष्पहरू चाहिँ नेपाल आउने क्रममै हुन्छ।
महाशाखाका अनुसार बंगालको खाडीमा अहिले जलवाष्पयुक्त हावा विकास भइरहेको छ, जसको प्रभाव केही दिनमै पूर्वी नेपालबाट भित्रनेछ। मनसुनी वर्षा पूर्वी भाग हुँदै पश्चिमतर्फ सर्दै जाने र मुलुकमा वर्षा सुरु हुने महाशाखाले पूर्वानुमान गरेको छ। वर्षाको प्रभाव कुन भागमा बढी र कुन भागमा कम देखिन्छ भन्ने अहिले अनुमान गर्न कठिन रहेको मौसमविदहरूले जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र राकेश बाडेका साथमा समीक्षा आचार्य, काठमाडौँ।